ठाउँहरूका सरकारी विद्यालयहरू सञ्चालन गरी आएको प्रसङ्गमा ध्यान आकर्षित गर्न चाहन्छु, जहाँ शिक्षकहरूकै कुरा गर्नुपर्दा धेरैजसो करारमा गएका देख्न सकिन्छन्, जहाँसम्म शिक्षकका ज्ञानभन्दा बेसी राजनीतिक हावाले पुगेको हुन्छन्। यस ढङ्गले त शिक्षालाई राजनीतिक दृष्टिले चलाउन खोजेको जस्तो देखिन्छ। त्यसै गरी शिक्षकहरू सरकारी विद्यालयमा नियुक्ति भएर जानलाई पनि महिलालाई भनेर छुट्टै कोटा सिस्टमको व्यवस्थापन गरिएको छ, जसले कदापि पनि भावना बुझाउँदैन, किनकि त्यस्तो शिक्षक योग्य हुन पनि सक्छन् वा नहुन पनि सक्छन्। र हाम्रो उद्देश्य भनेको सबैभन्दा उत्कृष्ट शिक्षक पाउनु नै हो। दोस्रो कुरा भनेको पाठ्यक्रमको किताब समयमा नपुग्नु। आधी वर्ष जान लागिसकेको हुन्छ तर पनि किताब सबै बच्चाको हात हातमा पुगिसकेको हुँदैन। किताब बल्ल तल्ल पुगे तापनि गणित र विज्ञान भने अङ्ग्रेजीमा पढाउनु पर्ने भनिएको छ, जहाँ जब दुर्गम ठाउँमा 6-7 कक्षामा पुगिसकेका विद्यार्थीहरूलाई आफ्नो नाम समेत लेख्न गाह्रो परिरहेको हुन्छ, उनीहरूले अङ्ग्रेजीमा पढ्ने चाहिँ कसरी? मानौ यी सबै कुराहरूको समाधान भयो, त्यसो भए फेरि यातायातको हालखबर के छ? कतिपय दुर्गम क्षेत्रमा अझै पनि बाटोले दुःख दिइरहेको देखिन्छ, जहाँ जान 2 घन्टा जान र 2 घन्टा आउन लाग्छ, जसले मानसिक र शारीरिक रूपमा दुवै शिक्षक र विद्यार्थीलाई गलाउँछ र कक्षा अध्ययन गर्न गाह्रो पर्ने अवस्था सिर्जना गर्छ। यो दैनिक समस्या बन्न पुगेको छ। त्यसै गरी विद्यालयमा भौतिक सुविधा जस्तै शौचालय, खाजा र पानीको पनि समस्या अझै छ। जहाँ पर्याप्त मात्रामा गाँस, बाँस र कपास नै छैन, त्यहाँ शिक्षा विधेयक लगेर गोहीको आँसु देखाउन त भएन नि महोदय, होइन र? हाम्रो मन्त्रीज्यू युरोप भ्रमण गर्नका सिवाय देशका समस्याहरूतर्फ गम्भीर तरिकाले भ्रमण नै गर्ने गरी त्यसका निम्ति कार्य सञ्चालन गरे, त्यसो गरे हुन्थ्यो भन्ने मेरो उद्देश्यलाई अगाडि राख्दै यहाँबाट बिदा लिन चाहन्छु।